रप्पा रप्पा काट्ने भयो, रप्पा रप्पा काट्ने भयो। पुष्पा 2 चलचित्रले बलिउडको सबै रेकर्डहरूलाई रप्पा रप्पा काट्ने सङ्केत देखाइरहेको छ। South Indian superstar Allu Arjun र रश्मिका मन्दनाको धमाकेदार चलचित्र पुष्पा 2 ले आजको दिनसम्ममा आइपुग्दा 8 दिनमा पाइला टेकेको छ र 8 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रले नेपालभित्र कति कलेक्सन गरिरहेको छ, त्यसै गरी वर्ल्ड वाइड कलेक्सन कति भएको छ, त्यसै गरी भारतभित्र कति कलेक्सन भएको छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 43औँ दिनमा पाइला टेकेको छ र 43औँ दिनसम्ममा आइपुग्दा यो चलचित्रले कति कमायो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी मङ्सिरको 7 गतेबाट रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनसम्ममा आइपुग्दा 21 दिनमा पाइला टेकेको छ र 21 दिनसम्ममा आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कति भइरहेको छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी अब प्रदीप खड्का पनि झुकेगा नहीं भनेर चाहिँ आउँदैछन्। प्रदीप खड्काको चलचित्र एक्टरको नयाँ पोस्टर सार्वजनिक भएको छ। कस्तो छ त यो पोस्टर र के एक्टरले धमाका ट्र्याक्टर दौडाउन सफल होला अथवा बवाल गर्न सफल होला, पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न सफल होला कि नहोला त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। चलचित्र पुष्पा 2 ले त हरेक रेकर्डहरूलाई रेकर्ड तोड गर्ने काम गरिरहेको छ, तपाईँहरूलाई थाहा छ होला। यसको यस्तो कमाइ भइरहेको छ कि, यस्तो कमाइ भइरहेको छ कि बलिउडका ठुला ठुला सुपरस्टारहरू पनि पुष्पाको अगाडि झुकेका छन्। सबलाई झुकाइदिएको छ, झुकेगा नहीं साला भन्ने डाइलग हानेर। चलचित्रलाई जति छप्री भने पनि, यहाँ भने पनि, त्यहाँ भने पनि, जेसुकै मान्छेहरूले खोट लाउने प्रयास गरे पनि यो चलचित्रले रेकर्ड तोड कमाइ गर्न छोडेको छैन र दर्शकहरूको साथ सपोर्ट उपस्थिति पनि पाउन छोडेको छैन। यो चलचित्रको वर्ल्ड वाइड कलेक्सनको बारेमा चर्चा गर्ने हो भने करिब 6 दिनको वर्ल्ड वाइड कलेक्सन यो चलचित्रको करिब करिब 950देखि 1002, 1002सम्म पनि कता कता डाटा देखिएको थियो। जस 1000 करोडको आँकडा 6 दिनमा यसले लगभग पुरा गरेको थियो भने हिजो सातौँ दिनमा यो चलचित्रले 1100 करोडको आँकडालाई पुरा गरेको छ। कति करोडको अरे? 1100 करोडको आँकडालाई पुरा गरेको छ। कता कता 1118 पनि भनिएको छ, कता कता 1100को आँकडा पुरा गरियो भनेको छ। जस यति बुझ्न सकिन्छ वर्ल्ड वाइड यो चलचित्रले हिजोको दिनसम्ममा 1100 करोडको आँकडा पुरा गर्यो। अब बाहुबलीको अफिसियल बक्स अफिस कलेक्सन त लगभग लगभग म्याक्सिमम भनेको 1810 करोड विकिपिडियाको अनुसार हामीले देख्न सक्छौँ। त्यो रेकर्ड वर्ल्ड वाइडमा यसले मजाले ब्रेक गर्ने सम्भावना देखिएको छ। यही स्पिडमा जाने हो भने यो चलचित्रले 1810 करोडको रेकर्ड मात्रै होइन, 2000 करोडको रेकर्ड पनि ब्रेक गर्छ जस्तो छ। कता कता दङ्गलको रेकर्ड पनि ब्रेक गर्ने हो कि भन्ने सम्भावना पनि देखिएको छ। त्यसै गरी भारतको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 700 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। 687देखि 700 करोडसम्म भारतभित्र कलेक्सन भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। हुन त अलिकति फ्लक्चुएसन चाहिँ छ यहाँभित्र, कता कता अब यता ट्रेडरको एनालाइसिस अनुसार एउटा हुन्छ, त्यसै गरी प्रड्युसरको एनालाइसिस अनुसार एउटा हुन्छ, होइन, थोरै फ्लक्चुएसन यहाँ हुनसक्छ, तर लगभग लगभग 700 करोडको आँकडालाई पुरा गर्न लागेको छ भनेर भारतमा हामीले रिपोर्ट प्राप्त गरेका छौँ। त्यसै गरी नेपालभित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यो चलचित्रले करिब 1 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ भने हिजोको दिनसहित गरेर यो चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब 19 करोडको आँकडा पुरा भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। भनेपछि बवाल गरिरहेको छ। नेपालमा पनि यो चलचित्रले 25देखि 30 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त? धाँसु लाग्यो, फायर होइन वाइल्ड फायर लाग्यो कि लागेन? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले ठिक ठिकै कमाइ गरिरहेको छ भन्न सकिन्छ। चलचित्रले हिजोको दिनमा पनि करिब करिब 4-5 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 49 करोड 55 लाख बराबरको रहेको हुन सक्ने अथवा त्योभन्दा माथि रहेको हुन सक्ने अनुमान लगाएको छ।
लामो समयसम्म यो चलचित्र हलमा टिकिरहन्छ, पक्का पक्की हो। 51 दिन मनाउँछ, कता कता 100 दिन मनाउने सम्भावना पनि देखिएको छ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा। तेल भिसा चलचित्रले तेल निकाल्न सफल भएको छैन, आफ्नै तेल निक्लिरहेको अवस्था छ। यो चलचित्रको सो अत्यन्त कम छ भने कलेक्सन पनि लाखबाट हजारमा झरेको स्थिति छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 3 करोड 62 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ हिजोको दिनसहित गरेर। अब यो चलचित्र नेपाली डोमेस्टिक मार्केटभित्र सफल हुँदैन, यो चाहिँ पक्का पक्की देखिएको छ। अब वर्ल्ड वाइड कलेक्सनसहित केही गर्छ कि त्यहाँनिर चाहिँ केही आश राख्न सकिन्छ। अब हामी चर्चा गरौँ माघको 16 गते आउने प्रदीप खड्काको नयाँ चलचित्र एक्टरको बारेमा। यसको पोस्टर पनि सार्वजनिक भइसकेको छ। हुन त पोस्टरमा नयाँ कुरा त केही देखिएको छैन, जुन अब होइन मान्छेहरूले जवानको कपी भन्ने टाइपको आरोप लगाउँथे नि प्रदीप खड्कालाई, हो त्यही लुक्समा होइन, यो पट्टी बाँधेको लुक्समा होइन प्रदीप खड्का यस्तो हेरिरहेका छन् होइन। यतापट्टि हिरोइन, दुईजना हिरोइन छन्। हिरोइनहरू को को हुन्? एना शर्मा एकजना र अर्को चाहिँ दिव्या रायमाझी, दिलीप रायमाझीकी सुपुत्री दिव्या रायमाझी, दुईजना हिरोइन है। भनेपछि पुरै प्ले बोय हुन्छन् कि के हो प्रदीप खड्का होइन। अनि त्यसपछि माथि छन् राजबल्लभ कोइराला, लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गरेका सुपरस्टार राजबल्लभ कोइराला। उनी चट्ट लाएर होइन दारी पालेको लुक्समा टक्क हेरिरहेका छन् होइन, जस चक्कर छ लुक्स चाहिँ उनको पनि। भनेपछि यहाँभित्र राजबल्लभ कोइराला अलि भिलेनमा छन् भन्ने देखिएको छ भने यता प्रदीप खड्का चाहिँ अलिकति फरक फरक क्यारेक्टरहरूलाई निभाउने खालको, अलिकति चाप्लुसी अथवा कुनै हुन्छ नि जासुस र एजेन्ट टाइपको, यस्तै टाइपको हुन्छ नि जासुस, नेपालको एजेन्ट होइन, यस्तो टाइपको हुन सक्छन्। जस कथावस्तु एकदमै नयाँ देखिएको छ एक्टर चलचित्रको र बब्बाल आगो बाल्न सक्ने सम्भावना पनि देखिएको छ। पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड गर्न त अब लगभग लगभग गाह्रै छ, तर कमसेकम पुजार सार्कीको रेकर्डलाई ब्रेक चाहिँ गर्नुपर्छ, यति चाहिँ मेरो शुभकामना रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी आज तपाईँहरूले कुन चलचित्र हेराउनु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.